कला संस्कृतिमा निकै धनी छ भक्तपुर। चारवटै नगरपालिकाले पहिलो प्राथमिकतामा राखेका छन् संस्कृतिलाई। त्यही भएर त होला लोपोन्मुख अवस्थामा रहेका कला संस्कृति जोगाउन मध्यपुरथिमी नगरपालिकाले भित्ते चित्रमा मध्यपुरको कला संस्कृतिलाई जोगाउन जोड दिएको छ। अरनिको राजमार्ग अन्तर्गत कौशलटारदेखि शंखधर चोकसम्मका आकाशे पुलका भित्ताहरूमा अहिले धमाधम संस्कार संस्कृति झल्किने रंगीन चित्र बनाउने कार्य चलिरहेको छ। यसले भक्तपुरवासीसँगै विदेशी पाहुनाहरूलाई समेत कलाको पहिचान गर्न सहज भएको छ। आकाशे पुलका यी भित्ताहरूमा सजिएका सुन्दर चित्रहरू मध्यपुरका कलाले भरिएका छन्। यसले सहरको सुन्दरता मात्रै झल्काएको छैन, भक्तपुरको संस्कृतिलाई विश्व सामु चिनाएको छ। मध्यपुरथिमी नगरपालिकाका कौशलटार, गट्ठाघर, चारदोबाटो, राष्ट्रिय क्षयरोग केन्द्र र शंखधर चोकका आकाशे पुलका यी भित्ताहरू चित्रले रंगाइएका हुन्। नगरलाई सुन्दर बनाउन अहिले मूर्त अमूर्त सम्पदा समेटेर भित्ते चित्र कोरिएको नगर प्रमुख सुरेन्द्र श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो क्षेत्रभित्रमा हामीले यो वर्ष ब्युटिफिकेसन काम हामी गर्दैछौँ। त्यसको पहिलो चरण अन्डर अहिले हामीले यो भित्तामा वाल पेन्टिङ, कलात्मक वाल पेन्टिङहरू हामीले गरेका छौँ। यसमा मध्यपुरथिमी नगरपालिकाभित्रको मूर्त अमूर्त सम्पदालाई समेटेर हामीले ती कामहरू अगाडि बढेका छौँ। यो वर्ष हामीले हाइवे, पुरानो बाटो र नयाँ बाटोलाई केन्द्रित गरेर हामीले यो कामहरू अगाडि सार्दैछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हामीले शिक्षा र स्वास्थ्यलाई बढी जोड दिएका छौँ। 2 वर्षको हाम्रो कार्यकालमा सबैभन्दा बढी हामीले लगानी शिक्षा र स्वास्थ्यलाई गरेका छौँ। साथसाथै हामीले पुरातात्विक पुनर्निर्माणतिर पनि हामीले कामहरू अगाडि बढेका छौँ।
मूर्त अमूर्त कला संस्कृति भित्ते चित्रमा समेटिएपछि नगरवासी खुसी भएका छन्। सांस्कृतिक पहिचान बोकेका बिस्का जात्रा, जिब्रो छेड्ने जात्रा, मठ मन्दिर, लाखेनाच लगायतका नाचसँग सम्बन्धित चित्र तथा परम्परागत भक्तपुरको जीवनशैली यी चित्रहरूमा उतारिएको छ। भित्तामा कोरिएका यी चित्रहरूले अरनिको राजमार्ग भएर यात्रा गर्ने स्वदेशी तथा विदेशी नागरिकलाई थप जानकारी दिन सहज हुने नगर प्रवक्ता कृष्ण हरि आचार्यको भनाइ छ।
लुकेका कला संस्कृतिलाई कसरी बाहिरी रूपमा सबैलाई नागरिक 1 2 3 का वडामा पनि र त्यहाँभन्दा पनि बाहिर रहेका, जस्तै अरनिको हाइवेमा जस्तो हाम्रो मनरा पुलदेखि हाम्रो कभरेज भनेको राधे राधेसम्म पर्छ। त्यो एरियामा हिँड्ने हाम्रा चाहे भक्तपुरका वासी होस्, चाहे एउटा यहाँबाट बाहिर जाने विदेशबाट आएका पाहुना, साथै विभिन्न जिल्लाबाट आउनुभएका व्यक्तिहरूलाई मध्यपुर के हो र मध्यपुरको चिनारी के हो भनेर हामीले एउटा सानो एउटा छोटो समयमा नै कसरी चिनाउने भनेर हामीले जुन जस्तो हामीसँग भएका 6वटा पुलमध्ये 5वटा पुलमा वाल पेन्टिङहरू गरेको अवस्था छ।
पहिले पहिले फोहोरको डङ्गुर बन्ने गरेका यी सार्वजनिक स्थलका पर्खालहरू अहिले कलात्मक चित्रले भरिँदा यहाँको वेशभूषा र पहिचान बनेको छ। यसले सहरको सुन्दरता अभिवृद्धिसँगै लुकेका र लोपोन्मुख अवस्थामा रहेको परम्पराको संरक्षण हुने नागरिकको विश्वास छ।
यो चित्रहरूले मलाई चाहिँ धेरै नै राम्रो लागेको छ, आफ्नो कला संस्कृति झल्काउने कामहरू, साथै यो वालहरूमा पेन्टिङ गर्नाले यो सहरको सौन्दर्यता नै बढेको मलाई महसुस भएको छ। जिब्रोहरू छेडेर त्यस्तो गरेको चाहिँ यो पेन्टिङ गरेको छ। त्यसले गर्दा चाहिँ आफ्नो कला संस्कृतिलाई एक त जोगाउने एक पाटो भयो, अर्को फोहोर मैला लेउ लागेर बसेको भित्ताहरू सफा हुने भयो। मलाई चाहिँ एकदमै खुसी लागेको छ सर।
मध्यपुरथिमीभित्रका कला संस्कृतिहरू झल्केको चाहिँ देख्न सकिन्छ। जात्रा पर्वहरू के कस्ता छन् भनेर चाहिँ यो चित्र मार्फत चाहिँ जनसमुदायमा पुर्याउने कोसिस गरिएको छ।
नेवारी मौलिकता समेटिएका यी चित्र जोगाउन नागरिकहरू पनि सजग भएका छन्। आफै आफ्नो दायित्व निर्वाह गर्नेमा नगरवासी लागि परेका छन्। चित्र भएका भित्तामा पोस्टर वा कागज टाँस्न नपाइने, चित्रसँग सम्बन्धित तस्बिर खिच्दा नटाँसी खिच्ने, कुनै वस्तुले नलेख्ने र यसरी कोरिएका चित्रसँग सम्बन्धित जीवन्त संस्कार संस्कृतिको संरक्षण एवं प्रवर्धनमा नागरिकले विशेष चासो दिने विश्वास नगरपालिकाले लिएको छ। यी चित्रले नेवार सभ्यता र संस्कृतिको सहर हो भन्ने पहिचान बोकेको छ। यस्ता कार्यको मूल मर्म भनेकै समृद्ध भक्तपुर निर्माणको एक आधार तयार गर्ने हो भन्नेमा नागरिक विश्वस्त छन्। यसमा स्थानीयवासी, सरकारवाला र नगरको अझ ध्यान व्यापक बनाउन जरुरी छ। कैलाश खबरका लागि विमल विश्वकर्माको रिपोर्ट।